जता पनि राजनीति छिराएर दलको स्वार्थमा चाहिँ नि विद्यार्थीहरूको भविष्यमाथि चाहिँ नि खेलबाड गर्नु भएन।
हाम्रो कर्मचारीहरूलाई पहिला शिक्षा कार्यालयको माध्यमबाट तलब खाने चलन थियो, त्यसलाई काम गरेर राम्रो हुन्छ। यो जनप्रतिनिधिहरूको चुङ्गलबाट हामीले हटाउनु पर्यो।
नमस्ते सम्पूर्णमा, म सुमना श्रेष्ठ, प्रतिनिधि सभा सांसद। वीरगञ्जबाट काठमाडौँ जनताको आवाज लिएर सदनसम्म पुग्नुपर्छ भनेर यो यात्रा सुरु गरेको छु। अहिले हामी बहादुरमाई नगरपालिकामा छौँ। यहाँ अलरेडी दुईटा एकदम समस्या देखिसक्यो। एउटा चाहिँ नि त्यो पुल जुन बेला क्र्याक आएको थियो, त्यो 15 लाखमा रिपेयर हुने पुल त्यो यत्तिकै गरेर डाइभर्जनको बाटो बनायो। त्यो हेर्दाखेरि सिम्पल लाग्ला, तर अहिले भर्खर हामी स्वास्थ्य चौकी पनि गयौँ। त्यो स्वास्थ्य चौकीमा इमर्जेन्सी केस भयो भने त त्यही पुल प्रयोग गरेर वीरगञ्ज जाने हो नि त। त्यो पुलले वीरगञ्ज र यो पालिका जोड्ने पुल हो। अब त्यो डाइभर्जनमा अहिले चाहिँ नि खोलाको बाटोको डाइभर्जन बनाएको छ। त्यो खोलाको बाटोको डाइभर्जन जब के भन्छ बर्खा आउँछ त्यो जान्छ, त्यो गइसकेपछि 10 किलोमिटर घुम्नुपर्छ भनेर यहाँको स्थानीयहरूले मलाई भनेका छन्। र म अहिले विद्यालयको भवन अगाडि छु जुन तालाबन्दीमा छ। यो किन तालाबन्दीमा छ भन्दाखेरि यो अति राजनीतिकरण भयो। तपाईँको 7 महिनादेखि शिक्षकहरूले तलब पाएको छैनन्, स्वास्थ्यकर्मीहरूले तलब पाएको छैनन्, कर्मचारीहरूले तलब पाएको छैनन्। त्यस्तो नै हुन्छ। यो भयो कि तपाईँको ब्युरोक्रेसी र जनप्रतिनिधि मिलेर काम गर्नुपर्नेमा खै कुन वडामा कुन मन्त्रीको घर छ त्यसैले त्यहाँ ट्रान्सफर नगर्ने, अनि कुन के भन्छ निमित्त कर्मचारीहरू राखेको अख्तियारले हटाउ भनेर पत्र आयो भनेर त्यसकोमा रिस छ भनेर यो विभिन्न पक्षबाट विभिन्न ठाउँमा यो सस्पिसियस चाहिँ नि भएको छ हैन, यसले गर्दा हो यसले गर्दा हो भनेर। तर जोसुकैले गर्दा होस्, अति दलीयकरण कर्मचारीमा पनि हुनु भएन र यो जनप्रतिनिधिले जनतालाई सेवा गर्नको लागि आएको हो, चाहिने अख्तियारी पनि दिनु पर्यो हैन। यो नदिएको खण्डमा काम गर्ने कर्मचारीहरूले के गर्ने? 7 महिनादेखि तलब नपाएपछि भाडामा बस्या होला, यो के भाडा पनि नतिरिकन बस्ने भने हो भने सरकारले त्यही भनिदिनु पर्यो। यसमा सबै मन्त्रीज्यूहरूको, सङ्घको मन्त्रीज्यूहरूको पनि मैले ध्यान आकर्षण गराउन चाहेँ। र आइतबारदेखि चाहिँ नि शिक्षकहरूले चाबी सिडिओ कार्यालयमा बोलाएर यो विद्यालयहरू सबै बन्द छ, अब एसई आउन थाल्यो, यसरी चाहिँ 70% पास हुँदैन हैन। विद्यार्थीहरूले पढ्न पाउनु पर्यो, अनि विद्यार्थीहरूले पढ्न पाउनको लागि शिक्षकहरूलाई चाहिने बेलामा तलब पनि दिनु पर्यो। 7 महिनादेखि तलब नदिने, यो छठ पर्वमा तलब नदिने हैन, दसैँमा यो एडिसनल इन्सेन्टिभ जुन पाउँछ शिक्षकहरूले त्यो केही नदिएर काम मात्रै गर भन्ने चाहिँ हुँदैन। र यो गर्नको लागि अस्ति यो के भन्छ शिक्षा समितिमा पनि उठेको हो। त्यति बेला चाहिँ नगर परिषद नभएकोले स्यालेरी दिन नसकेको भनेर मन्त्रीज्यूले भन्नुभयो। यहाँ आएर बुझ्दाखेरि नगर परिषदको भेला पनि भइसक्यो भनेपछि त्यहाँबाट पनि रोकेको होइन। यो नितान्त जनतालाई सेवा दिनुपर्ने ठाउँमा अति राजनीतिकरण, दलको स्वार्थ हेरेर यो मेरो मान्छे, यो मान्छेको बुवा यो वडाको मेरो पार्टीको मान्छे छ भनेर त्यसरी सोचेर चाहिँ भएन। यो कहाँसम्म, यो विद्यालयको मात्रै कुरा होइन, स्वास्थ्य चौकीमा यो औषधिहरू पालिकाले किन्ने हो, अनि औषधिहरू नकिन्ने प्रोक्योर नगर्दाखेरि त जनतालाई चाहिने औषधिहरू पनि त पुगिरहेको छैन नि त। यो कुरा त जनप्रतिनिधिहरूले बुझ्नु पर्यो। जति जनप्रतिनिधिहरूले यो कुरा बुझ्दैनन्, जनप्रतिनिधि भनेको स्थायी मात्र होइन, तपाईँको प्रदेशको पनि हो, तपाईँको सङ्घको पनि हो होइन। यसलाई 3-4 वटा कुराले सहजीकरण गर्न सकिन्छ। यो सङ्घीय मामला मन्त्रालयले हाम्रो यो कामपको प्रमुख अधिकारीलाई चाहिँ नि एकदम सजिलैसँग चेन्ज गर्नुहुन्छ होइन। यता पनि तपाईँले ध्यान दिनु पर्यो मन्त्रीज्यू। दोस्रो चाहिँ नि विद्यार्थीहरूले पढ्न नपाउने यसरी तालाबन्दी भइरहेछ, हाम्रो शिक्षा मन्त्रीज्यूले पनि अलिकति विचार गरिदिनु पर्यो। र यो सबैमा चाहिँ नि अति दलीयकरण भयो भनेर दलहरूले चाहिँ नि आफ्नो कोड अफ कन्डक्ट एउटा बनाएर जता पनि राजनीति छिराएर दलको स्वार्थमा चाहिँ नि विद्यार्थीहरूको भविष्यमाथि चाहिँ नि खेलबाड गर्नु भएन। तपाईँको पेसेन्ट्सहरूमा यो स्वास्थ्यकर्मी स्वास्थ्य चौकीमा औषधि नकिनेर प्रोक्योरै नगरिदिएर पनि यसरी पनि खेलबाड चाहिँ गर्नु भएन। धन्यवाद, नमस्कार।
र यति जनप्रतिनिधिहरू भए पनि मिलाउन नसकेर शिक्षा मन्त्रालयसम्म पुग्दा पनि यो समस्या समाधान भएको छैन। हामीले 7 महिना धरि त काम गरेर काम गर्यौँ, तैपनि हाम्रो समस्या समाधान भएन। त्यो अवस्था अब सहन नसकेर सबै कर्मचारीहरूको बच्चाहरू विद्यालयमा पढिरहेछ, बाहिर गएछ, ब्याङ्कबाट लोन छ, सबै कुराहरू मिलाउनलाई धौधौ परिरहेछ, तर जनप्रतिनिधिहरूले कुनै चासो छैन। त्यो अवस्थामा हामीले शिक्षक महासङ्घ पर्साले सबै विद्यालयहरूको साँचो चाहिने सिडिओ कार्यालयमा हामीले बुझाएर अहिले हामी बसेका छौँ।
बाध्य भएर।
तैपनि हाम्रो शिक्षा मन्त्रीज्यूले आजसम्म पनि सोध्नु भएन, कुनै प्रतिक्रिया दिनु भएन, मिडियाबाट पनि कुनै प्रतिक्रिया दिनुभएको छैन कि यस्तो अवस्था नहोस्, उहाँहरूको समस्या समाधान होस्। कति गैर जिम्मेवारपूर्ण प्रतिनिधिहरू रहेछन्। यस्तो कहीँ हुन्छ देशमा? जुन बेला मन लाग्छ त्यो गर्ने, आफ्नो स्वार्थ सिद्धिको लागि जे पनि गर्ने, कर्मचारीहरूलाई टेर्दै मेट्दैन। बरु यही मिडियाबाट म भन्न चाहन्छु, हाम्रो कर्मचारीहरूलाई पहिला शिक्षा कार्यालयको माध्यमबाट तलब खाने चलन थियो, त्यसलाई काम गरेर राम्रो हुन्छ। यो जनप्रतिनिधिहरूको चुङ्गलबाट हामीले हटाउनु पर्यो।
राजनीति गर्ने प्रसङ्ग
विद्यालयलाई राजनीतिबाट टाढा राखौँ। सरकारले त दैनिक भनिरहेछ, झन् चाहिँ विद्यालयलाई यी जनप्रतिनिधिहरूले आफ्नो स्वार्थ सिद्धिको लागि आखडा बनाइसकेका छन्।
अति राजनीतिकरण भयो।
अति राजनीतिकरण भइरहेछ, विद्यालयमाथि नै भइरहेछ, शिक्षकमाथि नै भइरहेछ, कर्मचारीहरूमाथि भइरहेछ। यसको समाधान कसले दिने?
अहिले हाम्रो शिक्षकहरूमा यो कतिजना छन् त लोन दिन नसकेर मर्कामा परेकाहरू?
प्रायः जसो धेरै छन्। अब कति औलामा गनेर कतिलाई भन्ने?
त्यो त ब्याङ्कबाट त बारम्बार फोन आइरहेछ कि के गर्ने, लिलाममा चढाऊ कि के गरौँ, त्यस्तो बनिरहेछ।
अनि तपाईँले
घरपट्टिले पनि अब भनिरहेछ कि साँचो बन्द गरेर यहाँबाट अब तपाईँहरू जानुहुन्छ कि के गर्नुहुन्छ, यस्तो स्थिति आइसक्यो।
7-7 महिनासम्म तलब नपाउँदा अनि छठको पनि पाउनु
हाम्रो 8 महिना भयो नि यो माग लिएर, दसैँपछि दसैँ लिएर, दसैँ त्यो पेस्की लिएर खर्च लिएर 8 महिना भयो यो माघ महिना मिलाएर
छठमा पाएन, दसैँ तिहारमा पाएन, दसैँबाट समेत केही पनि पाएन। विद्यालयमा चाहिँ कुनै सामान खरिद गर्ने पैसा पनि छैन, मसला पनि गएन, खाजाको पैसा पनि गएन,
धेरै अप्ठ्यारो पर्यो।
अनि अभिभावकहरूले तपाईँले अभिभावकहरूसँग कुरा गर्नुभएको छ, अभिभावकहरूको के छ यसमा?
बालबच्चाहरू है बाबाले के अब माथिबाट हुने कुरा हो, हामीले के गर्ने, यही त कुरा आइरहेछ। हामीले
अनि तपाईँले मेयर यहाँ स्थानीय जनप्रतिनिधिसँग कुरा गर्नुभयो, तपाईँले प्रदेश र सँग त मन्त्रालयमै जानुभयो, त्यहाँबाट चाहिँ तपाईँहरूलाई के भनियो?
अब हाम्रो सङ्घका साथीहरू जानुभएको थियो, त्यो कुरा सङ्घको साथीहरूलाई थाहा होला, हामी त पुगेका थिएनौँ, किनभने हामी सङ्घको माध्यमबाट जान्छौँ। हाम्रो महासङ्घले गएको थियो र महासङ्घको साथीबाट के छ तपाईँलाई थाहा छ त्यसको बारेमा?
म्याम, अब एसएलसीको चाहिँ फाइनली इक्जाम आउनेवाला छ होइन, बच्चाहरूको भविष्यमा पनि असर परिरहेको छ।
त्यहाँ सङ्घ जानुभएको थियो नि त महासङ्घका प्रतिनिधिहरू।
स्कुल बन्द गरिसकेपछि पढाइ नै भइरहेको छ।
कति भयो स्कुल बन्द भएको? तपाईँहरूले कहिले साँचो बजाउनु भएको?
आइतबार।
एसई नजिक आइसक्यो है। हुन्छ हजुर, मैले तपाईँहरूको यही आवाज लिएर यो यात्रा गरेको नै जनताको आवाज चाहिँ प्रत्यक्ष सदनमा जानु पर्यो, जसले समस्या समाधान गर्नुपर्ने उसले समाधान गर्नु पर्यो। र हरेक क्षेत्रमा अति राजनीतिकरण भयो, हरेक क्षेत्रमा दलहरू हाबी भए, ऊ दलको यो मान्छे, ऊ दलको यो मान्छे। अहिले मैले बुझेअनुसार त्यही नै भयो नि होइन र?
हो, त्यही कुरा चलिरहेछ।
यो पनि अति राजनीतिकरण भयो नि होइन?
बरु शिक्षालाई जिल्ला समन्वय समिति इकाइ छँदैछ हाम्रो, बरु शिक्षकहरूको समय तलब भत्ताको व्यवस्था उहीबाट भएर राम्रो हुन्छ, यहाँबाट चाहिँ सम्भव छैन।
सर म एउटा प्रश्न सोधौँ, अहिले स्थानीय तहमा तपाईँलाई लागिरहेछ राजनीतिकरण भयो, जिल्ला कार्यालयमा गएपछि त्यहाँ राजनीति नहुने भन्ने चाहिँ नि के त? हाम्रो पार्टीहरूलाई हामीले एउटा कोड अफ कन्डक्टमा बाँधेको छ र तपाईँ शिक्षामा विद्यार्थीको भविष्यमाथि, शिक्षकहरूको भविष्यमाथि, प्रहरीको भविष्यमाथि, कर्मचारीको भविष्यमाथि खेलवाड नगर, पोलिटिक्स नगर भनेर त कोड अफ कन्डक्टमा बाँध्नु पर्ला नि होइन त सर? नत्र भए त त्यहाँ गए पनि त्यही नै हुन्छ त होइन र?
अनि तपाईँहरूले त बाँध्नु भएछ, त्यसको त प्रतिफल हामी देखिरहेछौँ नि, कति राम्रो आइरहेछ, त्यो पनि विचार गरौँ नि हामी सबै मिलेर। यहाँ ल्याएको बेलामा कस्तो चाहिँ अध्ययन अध्यापन भइरहेछ, कति चाहिँ शिक्षकहरू पीडित छन्, कति बालबालिकाहरू पीडित छन्, त्यहाँबाट भएको बेलामा चाहिँ नि के कमी कमजोरी थियो त्यो पनि केलाउनु पर्यो नि त। सबलाई निचोड निकालेर गए राम्रो हुन्छ।
हो, सही हो। हुन्छ सर, यसको लागि म पहल गर्छु, मैले सक्ने पहल। यही यात्रामा म हिँडेको छु है त। तर मैले एउटा अनुरोध के गरेँ भन्दाखेरि हामीले जहिले पनि यो नेताले समस्या समाधान गर्छ त्यो नेताले होइन कि हामी सबैजना सार्वभौम नेपाली हौँ। आफ्नो अख्तियारी, आफ्नो विवेक चाहिँ प्रयोग गरेर राइट प्रश्न, आफूले पनि गरौँ, विद्यार्थीलाई पनि राइट प्रश्न चाहिँ नि गर्न सिकौँ। यदि हामीले प्रश्न एकदम निर्मम भएर प्रश्न गरेको भए आजसम्म यो अवस्था यस्तो हुँदैन थियो जस्तो मलाई लाग्छ। अहिले यतिजना आफ्नै बच्चाहरू विदेशीका होलान् होइन, अथवा विदेश जान्छु भनेर कुरिरहेका होलान्, किन आफ्नो देशमा भविष्य देखेनन् त? यसको समाधान त मैले जति सोचेँ 2 वर्षको अन्तरालमा 4 महिना मान्छे भयो, जति सोचेँ यो अति दलीयकरण भयो। दल जता पनि छिर्ने होइन नि, राजनीति भनेको राज्यलाई चाहिने नीति हो, दलतन्त्र होइन, होइन र?
हो।
त्यो कुरा चाहिँ नि मैले यहाँहरूको पनि मत बुझेँ, यहाँहरूलाई धेरै धन्यवाद। र 7 महिनादेखि तलब नपाउनु चाहिँ नि त्यो चाहिँ नि तपाईँको कुनै पनि ट्रेड युनियन कुनै पनि यसले यसको विरुद्ध त उठ्नु नै पर्छ। र यो जोसुकै सत्तामा होस्, कर्मचारीले, शिक्षकले, स्वास्थ्यकर्मीले पाउनुपर्ने तलब नपाएर त कसरी जीवनयापन गर्ने? हामी सबैजनाले, जनप्रतिनिधिले पनि 7 महिना तलब नलिएर हेरौँ न कस्तो हुन्छ, होइन? उहाँहरूले पनि त महसुस गर्नु पर्यो। हुन्छ सर,